नमस्ते सबैलाई। आजको यस भिडियोमा चाहिँ हामी थापाथली क्याम्पसको एप्टिट्युड टेस्टको रिजल्ट हेर्नेछौँ। त्यसको लागि चाहिँ admission.iu.edu.np मा जानुहोला, लिङ्क्स टु क्याम्पस कलेजमा जानुहोला र यहाँनिर थापाथली क्याम्पसमा क्लिक गर्नुहोला। र यहाँनिर हेर्न सक्नुहुन्छ बीबी आर्किटेक्चर पहिलो चरण झुकाव परीक्षा एप्टिट्युड टेस्टको नतिजा प्रकाशन गरिएको बारे भनेर। यसलाई ओपन गरौँ र मेरोमा चाहिँ अटोमेटिक यो डाउनलोड हुनुपर्छ होला, डाउनलोड भइसकेको छ। यसलाई हामी ओपन गर्छौँ अब। र यहाँनिर हेरौँ के भन्छ, बी आर्किटेक्चर पहिलो चरण फर्स्ट फेजको लागि हो, झुकाव परीक्षा एप्टिट्युड टेस्टको नतिजा प्रकाशन गरिएको बारे। यस थापाथली क्याम्पसमा स्नातक तथा आर्किटेक्चर कार्यक्रममा आवेदन दिएका असोज 22 गते बिहान 8 बजे लिइएको आवेदकहरूको झुकाव परीक्षामा सफल आवेदकहरूको नामावली प्रकाशन गरिएको छ। द्रष्टव्य, इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतका कुनै पनि ऐन क्याम्पसहरूबाट लिएका झुकाव परीक्षा एप्टिट्युड टेस्टमा सफल भएका र यस क्याम्पसमा आवेदन दिएका आवेदकहरू योग्य मानिनेछ। जुनसुकै कलेजमा तपाईँ इन्ट्रान्स दिनु, के भन्छ अरे एप्टिट्युड टेस्ट दिनुभयो, चाहे त्यो पुल्चोक, थापाथली, डब्लुआरसी, इआरसी अथवा चितवन होस्, तपाईँ जहाँ पास भए पनि आर्किटेक्चरको लागि तपाईँ एलिजिबल हुनुहुन्छ, तपाईँको एप्टिट्युड टेस्ट पास भएको मानिनेछ। झुकाव परीक्षा एप्टिट्युड टेस्टमा सफल आवेदकहरू मात्र आर्किटेक्चर कार्यक्रममा भर्नाको लागि योग्य हुने कुरा जानकारी गराइन्छ। जो चाहिँ एप्टिट्युड टेस्ट पास हुनुभयो उहाँहरू चाहिँ आर्किटेक्चर पढ्न पाउनुहुन्छ, होइन भने यदि फेल हुनुभएको छ भने उहाँहरू चाहिँ आर्किटेक्चर पाउनुहुन्न, बाँकी उहाँको प्रायोरिटीहरू जस्ताको त्यस्तै रहन्छ। सो को को पास हुनुभएको छ र तपाईँको I think यसमा पनि रोल नम्बरको हिसाबले राखेको रहेछ। सो पहिलो चाहिँ सन्दीप पौडेलजी र त्यस पछाडि कतिजना स्टुडेन्ट पास भएका छन् हेरौँ है, 87जना सन्तोष जोशीबाट इन हुँदो रहेछ। सो र यसमा एउटा अझै कुरा देखिरहेको छु म, के देखिरहेको छु भन्दाखेरि उहाँहरू चाहिँ पुल्चोक क्याम्पसमा दिनुभएको छ र चन्दन कुमार यादव र यतातिर कोहिनूर राई, सन्तोष जोशी, सायद उहाँहरू पुल्चोकमा अप्लाई गर्नुभयो होला भनेर भन्न खोजेको हो कि के हो, I don't know. But यति बुझ्नुहोस् कि यो चाहिँ पास लिस्ट रहेको छ। यदि पास लिस्टमा पर्नु भएको छ पाँचैवटा कलेजको कुनै पनि कलेजमा भने तपाईँ एलिजिबल हुनुभयो। ओके, सो यो भिडियो यति नै छ, भेटौँ अर्को भिडियोमा। Take care, thank you.